काठमाडौँ महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले होस्टेल सञ्चालकहरू विद्यार्थीका जिम्मेवार अभिभावक हुनुपर्ने आवश्यकता औल्याउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित होस्टेल व्यवस्थापनमा सुरक्षा चुनौती विषयक वृहत अन्तर्क्रिया तथा नयाँ वर्ष 2075 को शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उपप्रमुख श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले महानगर क्षेत्रभित्र रहेका सबै होस्टेल व्यवसायलाई महानगरमा नै दर्ता गराउँदै सुरक्षा प्रत्याभूति दिलाउन गृह कार्य भइरहेको समेत जानकारी दिनुभएको थियो।
अर्को एउटा जन्म दिने आमा बुवाबाट आफ्नो भविष्य बनाउनको निमित्त त्यो होस्टेल जसले चलाइराखेको छ त्यो एउटा अभिभावकको रूपमा हेरिदिनुपर्छ।
कार्यक्रममा महानगरीय प्रहरी वृत्त सिंहदरबारका प्रमुख प्रहरी नायब उपरीक्षक अपिलराज बोहराले होस्टेलमा उत्पन्न हुने सानातिना समस्याले ठूला घटनालाई जन्म दिन सक्ने भएकाले व्यवसायी र प्रहरी दुवै मिलेर सुरक्षा व्यवस्था मजबुत बनाउनु पर्ने धारणा राख्नु भएको थियो। हामी व्यवसाय दर्ताका लागि अन्यलताको स्थितिमा छौं। यसको समाधान गर्ने निकाय अब स्थानीय सरकार नै हो। त्यसैले स्थानीय सरकारले होस्टेल सञ्चालन व्यवस्थापनमा विशेष ध्यान पुर्याइदिनु पर्यो। कार्यक्रममा नेपाल होस्टेल एसोसिएसन काठमाडौँ जिल्ला कार्य समितिका अध्यक्ष रूपाली पौडेलको भनाइ थियो। स्थानीय सरकारले विशेष नीति ल्याउँदै विद्यार्थीहरूलाई सुरक्षित, शान्त र संयुक्त पारिवारिक वातावरण प्रदान गर्नमा सहयोग गर्नुपर्छ र सुरक्षा निकायका अधिकारीले साना साना घटनाहरूलाई पनि गम्भीरताका साथ अध्ययन गर्नुपर्छ। समन्वयात्मक ढंगले अघि बढे मात्र समस्याको उचित समाधान हुन्छ। नेपाल होस्टेल एसोसिएसन काठमाडौँ जिल्ला कार्य समितिले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रमको।